तपाईँहरू पनि भिडियो खिच्नु न।
यहाँ पुर्याइसके। अब आउँदा को आउनुपर्छ भने इन्द्रकै नाम लिएर आउनुपर्छ। अब यहाँ भनेको छ हृदय इन्द्र भनेर हो, आऊ राजा आऊ देश बचाऊ। अब राजा भएर राजा आऊ देश बचाऊ। अहिले हामीले राजा भनियो, हामीले राजा नै भन्नुपर्ने अवस्था छ। पृथ्वीनारायण शाहले नाम राख्दा के गरे, पृथ्वीका नारायण शाह भने हो कि। त्रिभुवन भने, त्रिभुवन भने स्वर्ग मर्त्य पताल तिनवटा भुवनलाई राखेर मेरो नाम भनेर राखे। पछि आएर महेन्द्रले भने, महेन्द्रले के भने, म इन्द्र भने, वीर इन्द्र, ज्ञान इन्द्र, धीर इन्द्र, हेर धीर रहेर रहु इन्द्र। नरपति भनेको नरनारीका पति, नरनारीको अधिकार लिएर आफ्ना नरनारीलाई पति बनेर अधिकार पुरा लिएर बस्ने पति हुन्छ। खुट्टा भाँचिएका मान्छे सडकमा माग्न बसेका छन्, भन्छन् अपाङ्ग भत्ता, भत्ता दिएर पुग्छ नारायण शिव, भत्ता दिएर पुग्छ। बाटा माग्न बसेको छ, हामीले दिउँ भने आफू नाङ्गो, नदिउँ भने माग्नेको मुख बाङ्गो भन्थे। त्यस्तै छ। जनताले बाटबाटामा बसेका मान्छे पालेर सक्छ। माओवादीले पहिला भन्थ्यो के, कोहीले भने जहाजमा सरर, कोहीले भने पसिना तरर, हाम्रो नेपालमा भनेर गीत गाए। त्यसै फर्काउँछु भने त उल्ट्याउने भने त अहिले त उल्ट्याउने भने पल्ट्यायो कि सरकारी जमिन त लगेर पल्ट्याए। हिजोकोले गद्दार गर्थ्यो, आजकोले धेरै भोग्नु पर्यो। र के हुन्छ भने हाम्रो जन्मदाखेरि एउटा नाम हुन्छ, मानिसले भन्छन् 12-27 कुरो नगर भन्छन् नि कसैले। 12-27 कुरो भनेको के हो भने 12 राशि र 27 नक्षत्रका कुरा थिए। अनि त्यो 12-27 कुरो भनेको के हो भने राशि नक्षत्र नहेरिकन कुरो गर भन्ने हो। अब राशि नक्षत्र नभए कहाँ कसरी हुन्छ नाम? जस्तै हाम्रो नाम राशि नक्षत्रबाट जे आएको छ भने पनि हाम्रा कल्पनाले हामीले नाम राख्दाखेरि राम्रै राख्नु पर्यो। पहिला नाम राख्दाखेरि राजा बादशाहहरूले माथिल्लै तहमा पनि देउताबाट नाम राख्थे। अब जस्तै भनौँ कि पृथ्वीनारायण शाहले नाम राख्दा के गरे, पृथ्वीका नारायण शाह भने हो कि। पृथ्वीमा नारायण भनेका चाहिँ नारायण कृष्ण भगवान, नारायण शाह भनेर भनेको थियो भने त्यसरी राख्दै आउँदा त्रिभुवन भने, त्रिभुवन भने स्वर्ग मर्त्य पताल तिनवटा भुवनलाई राखेर मेरो नाम भनेर राखे। पछि आएर महेन्द्रले भने, महेन्द्रले के भने, म इन्द्र भने। म इन्द्र भनेपछि उनका छोरालाई के भने, वीर इन्द्र, ज्ञान इन्द्र, धीर इन्द्र, हेर धीर रहेर रहु इन्द्र। पछि रहेर फेरि वीरेन्द्रका छोराको नाम के रह्यो? वीरेन्द्रका दाजुभाइ ज्ञानेन्द्र र धीरेन्द्र वीरेन्द्र भाइ, फेरि पछि दिपेन्द्र, निरार्जन, निरार्जन ती टुङ्गिएपछि फेरि राजसत्तामा त्यो क्लेश भएर मरेका राजा दरबारमा राख्नु पर्यो कुनै बेला। पछि गएर यस्तो घटनामा देश गयो। अहिले देशको सम्झँदाखेरि आँसु आउँछ। यहाँ पुर्याइसके। अब आउँदा को आउनुपर्छ भने इन्द्रकै नाम लिएर आउनुपर्छ। अब यहाँ भनेको छ हृदय इन्द्र भनेर हो, आऊ राजा आऊ देश बचाऊ। हृदय इन्द्र आएपछि अनि देश ठाउँमा आउँछ। ल म यति जान्दछु। अब राजा भएर राजा आऊ देश बचाऊ। अहिले हामीले राजा भनियो, हामीले राजा नै भन्नुपर्ने अवस्था छ, तर सत्यमा धर्ममा राजा होइन। राजा को हुन्? राजगर राजा भनियो, राजगर बस मन्त्रीमण्डलले चलाउने। पहिला के थियो भनेदेखि अब राजा भन्दा पनि अगाडि ती राजा हुनुपर्ने ठाउँमा गद्दीमा बस्ने भन्ने को थिए? नृपति थिए। नृपति भने नरपति। यस्तै त गर्ने गरी नरपति व्याकुल बहुतै भनी हाँटे तप गर्छु भनेर मनले त्यसै बखतमा पनि फलफुल दुधहरू खाई व्रत बसी ती सावित्री देवी कन। खुस गर्छु भनी मन्त्रलाई नृपले गायत्री ठुली कन। यसरी लामो कहानी छ। सावित्रीका बाउले नृपसेन राजाले, ती चाहिँ भूपति थिए, ती नरपति थिए, भूपति पछि भए नरपति थिए। नरपति भनेको नरनारीका पति, नरनारीको अधिकार लिएर आफ्ना नरनारीलाई पति भनेर अधिकार पुरा लिएर बस्ने पति हुन्छ। या त के छ, अब राष्ट्रमा हिजो चाहिँ थिए भूपति, अब नृपति, अब पछि अरबपति, लोग्ने पनि पति। यी पतिको शब्द के हो? अधिकार पुरा लिएको। अब नृपतिले के गर्थे, नर नारीका पति भएर शिक्षा दीक्षा घाँस बास कबास दिएर स्वास्थ्य शिक्षा सबै दिएर राम्रो गर्ने पति थिए भने अहिले चाहिँ यहाँ आएर के भनेको छ भने राष्ट्रपतिमा ल्याइयो। राष्ट्रपति भनेको छ राष्ट्रभरिका जनताको नामै नल्याएर त्यहाँ नृपति नरपति भइदिए भएदेखि नर नारीका पति हुन्थे, हेर्थे। हामीलाई हेर्दैन अहिले राष्ट्रपतिले। राष्ट्र हेर्छन् बाबा, राष्ट्र हेर्छन्, जनता किन हेर्ने? राष्ट्रलाई हेरिदिया भए अहिले खुट्टा भाँचिएका मान्छे सडकमा माग्न बसेका छन्, भन्छन् अपाङ्ग भत्ता, भत्ता दिएर पुग्छ, नारायण शिव भत्ता दिएर पुग्छ। बाटा माग्न बसेको छ, हामीले दिउँ भने आफू नाङ्गो, नदिउँ भने माग्नेको मुख बाङ्गो भन्थे। त्यस्तै छ। जनताले बाटबाटामा बसेका मान्छे पालेर सक्छ? सक्दैन। त्यहाँ किनभने नरपति भनेर बस्थे हो भने नरनारीका पति थिए, पतिले हेर्थे। एउटा नारीको पनि पति छ, पैतालादेखि शिरसम्म कसैले हेर्न पाउँदैन, उसको अधिकार पुरै भएर पति भएको। आफ्नो पति हामीलाई त किन, हामीलाई न त भूपति छन्, न त यहाँ चाहिँ राष्ट्र के, न त भूपति छन्, न त नृपति छन्। राजा भन्ने नामले प्रभाव पार्दैन। भूपति त भूमि जति जनतालाई रातो पूर्जा दिइसके, किन ऊ पति हुन्छन्? ऊ पति हुन सकेनन्। ऊ भूपति भन्नलाई त भूपति भूमि चाहिँ जनताको नाममा रातो पूर्जा दिएर तेरो भो भनेपछि अहिले बाटो बढाउनु पर्यो भने जनतासँग मौजात दिनुपर्ने ल्याएर। राजाले आफ्नो जमिन अर्कालाई दिइसकेपछि अहिले त सक्नेले जम्मै जमिन समेटेर लगाएर बाँझो राखेको छ खेत, सबै खेत बाँझो छ, बारी बाँझो छ, पैसा हाल्यो किन्ने हो त, उसको भयो त। यत्र हात पाखुरा गर्ने सडकमा त्यसै भोको नाङ्गो हिँड्या भोटेहरू छन्, छेत्रीहरू छन्, बाहुनहरू छन्, पढ्दैन, वेद पुराण पढ्ने छैन, काम गर्ने थिए त। मगरहरू छन्, गुरुङहरू छन्, जातित्वमा जति पनि छन् काम गर्ने, तर काम गर्न पाएको छैन। काम गरौँ यदि खेत जोतौँ भनेदेखि वर्ष दिनमा कमाएर दिएर नपुग्ने लिन्छ, त्यसलाई दिने कि आफू खाने? राजाको हो या भूपतिको हो भनेदेखि भूपतिले दिन्थे, ल गरेर राखौ भन्थे, कर तिरे पुग्थ्यो हामीले, होइन हामीलाई पुगेन। हामीले वर्ष दिन भनाइ छ नि, काम गर्दा गर्छु सबको नाम लिन्छन् बाउको, थाहा हुन्न कति चिरा यो मुटुका घाउको, दिनभरि काम गर साउको, फलाना छोरो माग्ने भतुवा। हामी भारामा बस्यौँ भने भतुवा हुन्छौँ, भारामा बसेलाई भतुवा भन्छन् अहिले, भन्छन् सुनिसकियो। किनभने जमिन धेरै छ, पल्टाएर राखेका छन्, टन्न लिया छ। गरिबले त किन अलिकति भएको पनि कुखुरा फुल्लहरू बेचेर चाहिँ साग किनेर खाइदिन्छ। किन जमिन बेचो चामल किनेर खुवायो। यो किन भयो भने राजसत्तापट्टिबाटै कुरो बिग्रिएछ क्या। जग्गा असुल्न दिन हुँदैन थियो, धनीले लियो। अहिले के छ, मालपोत राख्दाखेरि सरकारी मालपोत सरकारले कर तिरेर राखेको छ ल्याएर ठुल्ठुला हस्पिटल साहु महाजनको जग्गा लिएर सरकारले चाहिँ भाडामा राखेको छ। आफ्नो जमिनमा बनाए पुग्थ्यो त, नदिए भए त्यो भाडा चाहिँ लिनु पर्थ्यो त नि, कर लिएर राख्नु पर्थ्यो नि त। हो, यसरी हाम्रो अल्टरमा गइसकेको छ। अब यो अल्टर फर्काउन त सक्नलाई नसके पनि, हरियो साग नपाए पनि सुकाएकै साग खाएर नि मटक मार्नुपर्छ।
भूपति नरपति नभए पनि राजा भए पनि चाहिन्छ। किन साग हामीले हरियो नपाए पनि सुकाएकै भए नि साग खानु पर्यो कि। हामीलाई को चाहिन्थ्यो? नरपति चाहिन्थ्यो। नरपति भइदिए भए अहिले उपचार गर्न नसकेर घर घरमा कति मान्छे मरिरहेका छन्। किन उपचार, शिक्षा, स्वास्थ्य हाम्रा पनि छोरा नाति पढेर इन्जिनियर हुन्थे, डाक्टर हुन्थे, पाइलट हुन्थे, के के हुन्थे। किन पढाइ शिक्षा दुईटा छ, एउटा निजी विद्यालय छ, एउटा चाहिँ सार्वजनिक विद्यालय छ सरकारी। त्यो मुनतिर छ। किनभने सरकारले एउटै विद्यालय सबै जस्तै नरपति भूपति बनेर बसिया हो भने अब अहिले चाहिँ हाम्रा गरिबका छोराछोरी चाहिँ माथि पुग्न नसकिने थिएन। सकिनले उपचार गर्छ करोडौँ लाएर, हामी चाहिँ उपचार नपाएर चाहिँ माओवादीले पहिला भन्थ्यो के, कोहीले भने जहाजमा सरर, कोहीले भने पसिना तरर, हाम्रो नेपालमा भनेर गीत गाए। अहिले छ त त्यही त, जहाजमा सरर जित्ने माथि जाने, जहाजमै सरर छ, हामीलाई पसिनै तरर छ त। देशै फर्काउँछु भने त उल्ट्याउने भने त अहिले त उल्ट्याउने भने पल्ट्यायो कि सरकारी जमिन त लगेर पल्ट्याए। यो कुरो हामीले भनेर सक्ने छैन। यो भनिरहनु भन्दा देशमा जनताले सबैले बुझेर ल्याउने कुरो थियो। अब बुझेर ल्याउन सकेन जनताले, भोलिको पिँढीले धेरै दुःख पायो। हिजोकोले गद्दार गरिदियो, आजकोले धेरै भोग्नु पर्यो। पीडा चाहिँ अखण्डता भने भोलिकोले पाउँछ। यस्तो हुन्छ।